नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मङ्सिर महिनाका लागि तपाईका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो पाँचथर जिल्लाको फिदिम नजिकै मजिटे रमितेबाट थोरै भित्र हाम्रा पिता पुर्खाले यहाँ जीवन अर्पण गर्नुभयो र यहाँ नजिकै देवस्थान हुनुहुन्छ। पहराकी सिंहदेवी, जलकन्या जालपा, यासुकिनी बुढीबोजू यसरी पुकार गर्ने गरिन्छ, जसको काहीँ कतै शास्त्रमा उल्लेख छैन, तर पिता पुर्खाले हामीले मागेको पुरा दिनुहुन्छ, माताले दिनुहुन्छ, पहराकी सिंहदेवीले दिनुहुन्छ, जलकन्या जालपाले दिनुहुन्छ भनेर पुकार गर्नुहुन्छ। त्यसैका आधारमा हाम्रा कुप्रा बा मोहीपति निरौला र कुप्री हजुरआमा इन्द्रमाया पौडेल निरौलाका दर्शनतान आज संसारमा विभिन्न स्थानमा राम्रो काम गर्नका लागि हामी उद्यत रहन्छौँ। त्यसैका लागि हामी हरेक वर्ष एक महिना दुई महिना यहाँ आएर हामी यहाँको बोटबुटियानसँग, पहराकी सिंहदेवीसँग, जलकन्या जालपासँग, यासुकिनी बुढीबोजूसँग हामी आशीर्वाद माग्छौँ, कामना गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यही स्थानबाट यो 2082 सालको मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ कुम्भ राशिका साथीका लागि।
ग्रहले दिने प्रभावहरूमध्येमा मूलतः पहिलो अवस्थिति गुण वा दोष दिन्छ। जहाँ बसेको छ त्यहाँ अर्थ राख्छ, राम्रो गर्ने नराम्रो गर्ने भन्ने अर्थमा। अनि अर्को हुन्छ दृष्टि, ठ्याक्कै बसेको ठाउँबाट नजिकै हेर्ने भन्ने कुराकानी रहन्छ अर्को दोस्रो। र तेस्रो रहन्छ स्वामित्व ग्रहण भन्ने हुन्छ। अनि फेरि मित्र सम्बन्धी सहयोग वा असहयोग गर्ने भन्ने हुन्छ। यसलाई कसरी बुझ्नुपर्छ भने तपाईँ कुम्भ राशिका साथीका लागि यो महिनामा सूर्य ग्रह कर्म भन्ने कोठामा रहेका छन्, भनेको 8 को अङ्कमा, भनेको वैशाख महिनामा 1मा, जेठ महिनामा 2मा, असार महिनामा 3मा यसरी सूर्य बस्छन् भने 8 को अङ्कमा सूर्य रहँदाखेरि तपाईँ कुम्भ राशिका साथीका लागि कर्म पेसा भन्ने कोठामा सूर्य ग्रह बसेका छन्। अवस्थिति गुण भन्छ यसलाई। यहाँ चाहिँ गुण गरेका छन् सूर्य ग्रहले, किनभने सौख्यम कर्म सिद्धि भन्छ। वा कुनै पनि व्यक्तिको दशम स्थानमा गोचरी अवस्थामा सूर्य ग्रह बस्छन् भने त्यसको फल हुन्छ सौख्यम कर्म सिद्धि। यसका बारेमा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा रव्यादि ग्रहाणाम जन्मभाद गोचर फलम बोधयोर ज्ञानाय चक्रम भनेर यसरी एउटा चक्र बनाएको छ। यो सूर्य ग्रह चाहिँ दशम भावमा बस्दाखेरि सौख्यम कर्म सिद्धि हुन्छन्, कहाँ बस्दा के हुन्छन् सबै ग्रहको हुन्छ। त्यस्तै ढङ्गमा सूर्य ग्रह त्यहाँ बस्नु भनेको अवस्थिति गुण हो। मानौ एउटा कुनै विशिष्ट व्यक्तित्व वा सामान्य व्यक्तित्व अर्को कुनै ठाउँमा गएर केही समय बस्नुभएको छ भने त्यो ठाउँमा उहाँले राम्रो गर्नुहुन्छ वा नराम्रो गर्नुहुन्छ, कि भत्काउनुहुन्छ कि सरसफाइ गरेर हिँड्नुहुन्छ, कि त ज्ञान गुणका कुरा दिएर हिँड्नुहुन्छ। अथवा यसलाई यसरी पनि बुझौँ, एउटा फटा मान्छे कहीँ गएर बस्यो भने त्यसले गाउँ जहाँ बसेको छ ऊ बसेको ठाउँमा गाउँमै त्यसले विध्वंस मचाउँछ, होइन? तर अर्को सज्जन मान्छे त्यहाँ गएका छन् भने गाउँमै उसले सरसल्लाह दिएर सुझाव दिएर राम्रो गरेर हिँड्छन् बसेका आधारमा। अब अर्को कुराकानी रहन्छ, तिनको आफ्नो काहीँ न काहीँ घर, काहीँ न काहीँ आफ्नो भन्ने त हुन्छ नि, स्वामित्व ग्रहण भन्ने कुराकानी हुन्छ। ग्रहको पनि आफ्नो घर हुन्छ, काहीँ न काहीँ हुन्छ। भनेपछि राम्रो मान्छेको घर राम्रै तरिकाले उसले बनाउँछन्, नराम्रो मान्छेको घर नराम्रै हुन्छ फेरि, होइन? चुइने, भत्किने, भिरमा कता हुन्छ नि, अब डरलाग्दो अवस्थाको हुन्छ भने सज्जन मान्छेको ठिक्क, होइन, कहाँनिर हुन्छ, उसले आफ्नो घर त्यस्तै ठाउँमा बनाएको हुन्छ। त्यो अर्को स्वामित्व ग्रहण भन्छौँ हामी यसलाई ग्रहको। र सँगसँगै अर्को दृष्टि भन्ने हुन्छ, जहाँ बसेका छन् बसेको ठाउँबाट नजिकै त उसले हेर्छन् नि, सज्जनले नजिकै हेर्छन्, दुर्जनले नजिकै हेर्छन्। सज्जनले हेरेको ठाउँमा राम्रो असर वा प्रभाव बनाउँछन्, दुर्जनले हेरेको ठाउँमा नराम्रो प्रभाव वा असर बनाउँछन्, होइन? अनि अर्को हुन्छ मित्र। म बस्न चाहिँ पोखरामा बसेको छु, मेरो मित्र छ बेलायतमा, त त्यसको घर छ यहाँ काठमाडौँमा, यसो मित्रको पनि यसो कहिलेकाहीँ हेरिदिनु पर्यो, रेखदेख गरिदिनु पर्यो, के पो हुन्छ कसो पो हुन्छ भनेर मित्रको पनि हेरिदिन्छन् कहिलेकाहीँ। तर दुर्जन छ भने मित्रको पनि बिगारिदिन्छन् फेरि, त्यो कुरा पनि विचार गर्नुपर्छ हैन। त्यसो भएका कारणले गर्दा ग्रहले पनि यसरी नै गुण र दोष दिन्छन्। तपाईँ कुम्भ राशिका साथीका लागि यो महिनामा सूर्य ग्रह चाहिँ कर्म भन्ने कोठामा बसेर सौख्यम कर्म सिद्धि भनेका कारणले गर्दा सुख दिन्छन्, कर्म सिद्धि हुन्छ भन्ने कुराकानी गर्दैछन्। के के कुरामा कर्म सिद्धि हुन्छ? सूर्य ग्रहको आफ्नो काम हुन्छ नि त हरेकको। गाँजा तान्नेले गाँजा तान्न सिकाउँछ नजिकमा बसेर, होइन? ध्यान गर्ने गुरुले ध्यान गर्न सिकाउँछन् नजिकमा बसेर, वा होइन पढाउनेले पढाउन सिकाउँछ, होइन यस्तो होइन उस्तो होइन भन्छ। कहिलेकाहीँ गफ गफका क्रममा पनि होइन कसैले केही बोल्यो भने होइन तपाईँको यो चाहिँ मिलेन नि, लिङ्ग मिलेन होइन, अथवा पदसङ्गति मिलेन भनेर व्याकरणका गुरुहरू शिक्षकहरूले भन्नुहुन्छ छेउमा बसेर, यो तरिका होइन नि भन्नुहुन्छ। अथवा यो कानुनतः ठिक छैन है भनेर कानुनका साथीले छेउमा हुनुहुन्छ भने भन्नुहुन्छ, यो चाहिँ वैधानिक हो, यो चाहिँ अवैधानिक हो भनेर। जो छेउमा कसैले कुराकानी गर्दैछ भने त्यसरी नै हुन्छ। ग्रहहरूले पनि आफ्नो ठाउँमा आफ्नो क्षेत्रका कुराकानी गर्छन्, आफ्नो क्षेत्रलाई बढोत्तरी गर्ने काम गर्छन्। त्यसो भएका कारणले गर्दा सूर्य ग्रह सौख्यम कर्म सिद्धि भनेपछि सूर्य ग्रहको आफ्नो क्षेत्र के हो भने मूलतः सरकारी जागिर, प्राइभेट जागिर, देशमा जागिर, विदेशमा जागिर, जागिरसँग सम्बन्ध कुराकानी गर्छन्। जे सुख हुन्छ, कर्म सिद्धि हुन्छ, जागिर प्राप्त गर्न सक्नुहुन्छ। निजामती कर्मचारी होस्, शिक्षा सेवा आयोग होस्, बैंक वित्तीय संस्थामा होस्, देशमा होस्, विदेशमा होस्, जागिर प्राप्त हुनका लागि तपाईँलाई कर्म सिद्धि गराउँछ एउटा कुरा। दोस्रो कुरा हुन्छ व्यक्तिगत रूपमा जागिर होस्, पेसा होस्, व्यवसाय होस्, ठुलो होस्, सानो होस्, जे होस्, अनुहारमा एक किसिमको चमक, स्वस्थता पन देखिन्छ। निनौरोपन, बिरामी जस्तो क्या हो यो, बिरामी हो कि क्या हो भन्ने अवस्था रहँदैन। सूर्य ग्रह सकारात्मक भएपछि मान्छेले पत्याउँछन्। सूर्य ग्रह सकारात्मक भएपछि सूर्य ग्रह आफैमा आगोको कारक ग्रह भएका कारणले गर्दा आगो बालेर गरिने काम कारवाही, व्यापार व्यवसाय सबै थोकमा राम्रो गर्छन् सूर्य ग्रहले। सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह भएका कारणले गर्दा बुवाका माध्यमबाट तपाईँलाई राम्रो हुन सक्ने सम्भावना राख्दछन् सूर्य ग्रहले। र सँगसँगै यो पेसा भन्ने कोठामा बसेर सौख्यम कर्म सिद्धि भनेका कारणले गर्दा पेसा परिवर्तन गर्नका लागि पनि तपाईँलाई सूर्य ग्रहले सकारात्मक अवस्था बनाएका छन्। सासू भन्ने कोठामा बसेर काममा सफलता भन्ने कुरा भएका कारणले गर्दा काममा सफलता हुने, सासू आमाले पनि साथ दिने अवस्था रहन्छ, प्रस्ताव राख्दा हुन्छ, रुपैयाँ पैसा, पार्टनरसिप, सल्लाह सुझाव, कामना जे हुन्छ त्यहाँबाट लिन सक्नुहुन्छ तपाईँले। सूर्य ग्रह सकारात्मक भएपछि यसरी तपाईँले भरपुर प्रयोग गर्न सक्नुहुन्छ सूर्यको अवस्थितिको। तपाईँ बसेको ठाउँमा उज्यालो हुन्छ, अँध्यारो हुन्छ। सूर्यले उज्यालो भयो उठ काम गर, दुई खुट्टे हो मान्छे हो भनेर भनेको हो प्रकृतिले, होइन? त्यो बेलामा हामी उठ्यौँ, काम गऱ्यौँ, जागा भयौँ, दिमाग लगायौँ भने सबै थोक भयो। अब अँध्यारो भयो, सूर्यको अनुपस्थिति भयो, अब अँध्यारो हुँदैछ है, सुत है, सुत्ने बेला भयो है भन्ने कुरा हो भने उज्यालो हुनुभन्दा अगाडि नै ल उठ्ने बेला हुन आँट्यो है ल है भनेर प्रकृतिले दिएको सङ्केत हो। प्रकृतिले दिएको सङ्केत हामीले मानेनौँ भने हामी डुब्यौँ, गयो है। असारको बेलामा के गर्नुपर्छ, मङ्सिरको बेलामा धान काट्नुपर्छ कि के गर्नुपर्छ, आफूले विचार गर्न थालिएन, जानिएन भने गयो, खेतबारी छ भने, होइन? त्यस्तै यो दिउँसोको भरपुर प्रयोग गर्न जानियो भने भरपुर उपलब्धि भयो। तर दिउँसो चाहिँ अर्कैतिर प्रयोग गर्ने, सुत्न प्रयोग गर्ने, राति राति बस्न प्रयोग गर्ने भन्यो भने अनि त्योभन्दा ठुलो समस्या केही हुँदैन है। त्यसो हुँदा सूर्य ग्रह सकारात्मक भइसकेपछि सूर्य ग्रहको भरपुर प्रयोग गर्नका लागि दिउँसोको भरपुर प्रयोग गर्नुपर्ने भयो। सौख्यम कर्म सिद्धि भनेका कारणले गर्दा। र सँगसँगै यही कोठामा बुध ग्रह चाहिँ 7 गतेसम्म रहन्छन् अनि फेरि 21 गतेदेखि यहीँ सरेर आउँछन्। यो हुँदाखेरि के हुन्छ भने बुध ग्रहको फल हुन्छ सुखम सुभोग अरे, सुख हुन्छ अरे, राम्रो कुरा भोग विलास गर्न पाइन्छ अरे बुध ग्रहको आधारमा। बुध ग्रहको काम के हो? बोली बाणीमा सुख हुन्छ, बोलेको पुग्छ, मान्छेले पत्याउँछन्, तपाईँले दिएको अन्तर्वार्ता, तपाईँले दिएको कसैलाई प्रस्ताव राख्नुहुन्छ बोलेर भने त्यो मान्छन्, काम बन्छ भन्ने अर्थ राख्छ भने बुध ग्रह आफैमा हरियो परियो अनाज, अन्न, पशु, पंक्षी अथवा कृषि क्षेत्रसँग जोडिएको ग्रह हो र सँगसँगै बुध ग्रह चाहिँ वकालतसँग जोडिएको, बोलीसँग जोडिएको हैन, गीत सङ्गीत वाद्यवादन प्रस्फुटनसँग जोडिएको भएका कारणले गर्दा 7 गतेसम्म 21 गतेदेखि यस किसिमका कुनै विशेष कामहरू गर्नुपर्छ भने गर्दा हुन्छ। अब फेरि 8 गतेदेखि 20 गतेसम्म चाहिँ बुध ग्रह वक्री भएर जान्छन् र यहाँनिर अष्टम स्थानमा पुग्छन् र यिनले दिँदैछन् रूप भयम धननाश, रोगको डर हुन्छ अरे, धनको नाश हुन्छ अरे। त्यो बेलामा कमभन्दा कम बोल्नु, कमभन्दा कम प्रस्ताव राख्नु, कमभन्दा कम अन्तर्वार्ताहरू दिने वा कहीँ कतै विशेष कुराकानी गर्नुपर्छ, वकालत गर्नुपर्छ भने यो 8 गतेदेखि 20 गतेसम्म नगर्नु वा यो बेलामा अन्न अनाजसँग जोडिएको, कृषिसँग जोडिएका काम कारवाही गर्नुपर्छ भने यो बेलामा नयाँ ठुलो जोखिम नगर्नु तपाईँ कुम्भ राशिका साथीका लागि। र सँगसँगै यो महिनामा तपाईँका लागि मङ्गल ग्रह पनि राशि परिवर्तन गर्छन्। राशि परिवर्तन गरेर मङ्गल ग्रहले 21 गतेसम्म चाहिँ कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा बसेर सुखम शोकम दिँदैछन्। सुख पनि हुन्छ अरे, अलिअलि शोक पनि पर्छ अरे, यस्तो किसिमको कुराकानी रहेको छ भने फेरि 22 गतेदेखि नै मङ्गल ग्रह चाहिँ यतापट्टि आय भन्ने कोठामा, लाभ भन्ने कोठामा गएर बसेर लाभ सुखम, तपाईँलाई नाफा दिने, सुख दिने भन्ने अर्थमा 22 गतेदेखि रहन्छन्। चाहिँ लगभग मङ्गल ग्रह सकारात्मक रहेछन्, लगभग नै हो, सुख पनि दिने, लाभ पनि दिने, अलिअलि शोक पर्ने भन्ने अर्थमा मङ्गल ग्रहले तपाईँलाई दिने आँट दिन्छन्, भरोसा दिन्छन्, म सक्छु, गर्छु, हुन्छ, बन्छ भनेर आउँछ। एक किसिमको त्यो मङ्गल ग्रहको अवस्था हो। अर्को मङ्गल ग्रहको अवस्था हुन्छ दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो हुन्छ है, दाजुभाइ दिदीबहिनीको सहयोगबाट राम्रो हुन्छ वा उनीहरूले भनसुन गरेर हुन्छ कि लगानी गरेर हुन्छ कि परामर्श दिएर हुन्छ कि तपाईँलाई राम्रो हुन्छ भन्ने सङ्केत गर्दछन् मङ्गल ग्रहको आधारमा। अर्को मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने, कामका सन्दर्भमा हेर्ने हो भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा वा व्यापार व्यवसाय, जागिर संलग्नता जे छ, चिकित्सा क्षेत्र अथवा आर्मी प्रहरी, चिकित्सा क्षेत्रको जागिर भए पनि भयो, संलग्नता भए पनि भयो, त्यहाँको केही उत्पादन भए पनि भयो अथवा औषधि उपचारको कुराकानी भए पनि भयो, सबै कुरामा तपाईँलाई राम्रो रहन्छ। यो महिनामा नयाँ सुरुवात गर्न पनि सक्नुहुन्छ, सार्न फेर्न सक्नुहुन्छ, अरू पेसाबाट आएर यो पेसामा परिवर्तन गर्न सक्नुहुन्छ, यो कुराकानी रहन्छ भने सँगसँगै मङ्गल ग्रहले 21 गतेसम्म चाहिँ यो शोकम भनेका कारणले गर्दा तपाईँ रिसाएर आफै रिसाएर आफै शोकमा त पर्नुहुन्न भन्ने किसिमको केही न केही सङ्केत पनि गर्दछ। रिस खा आफू, बुद्धि खा अर्को को सिद्धान्तलाई पनि यसो विचार गर्नुहोला, नरिसाउनु होला। र सँगसँगै अघि हामीले बुध ग्रहका बारेमा केही कुराकानी जोड्दै थियौँ। बुध ग्रह 7 गतेसम्म र 21 गतेदेखि तपाईँले आमा समानका व्यक्तित्वहरू, आमा, सानीमा, ठुलेमा हुन्छ नि, सासू, फुपू, यी व्यक्तित्वसँग तपाईँले रुपियाँ पैसा, परामर्श, आशीर्वाद के लिन सक्नुहुन्छ, लगानी के लिन सक्नुहुन्छ, भनसुन, सोर्स फोर्स उहाँहरूका माध्यमबाट लिन सक्नुभयो भने बुध ग्रह सकारात्मक भएका बेलामा त्यहाँबाट आएको कामले राम्रो बन्छ। अब हामी कुराकानी जोड्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह पनि 10 गतेसम्म तुला राशिमा रहन्छन् र सुखम लाभ भन्छन्। शुक्र ग्रहसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय सबै थोक गर्नका लागि 10 गतेसम्म विशेष राम्रो भए सुख हुन्छ अरे, लाभ हुन्छ अरे। अनि 11 गतेदेखि चाहिँ यिनै शुक्र ग्रह यतापट्टि सर्छन् र धर्म लाभ भयम भन्छ। धर्म चाहिँ लाभ हुन्छ तर डर पनि हुन्छ भन्छ। के के कुरामा? शुक्र ग्रहको आफ्नो किसिमको काम अन्तर्गतमा हेर्ने हो भने लत्ता कपडा, विलासिता, अनि तरल पदार्थ, गीत सङ्गीत, वाद्यवादन, खेलकुद, यी कुरामा शुक्र ग्रहले लगभग यो महिनाभरि नै साथ दिन्छन्। 10 गतेसम्म नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, लगानी गर्नुपर्छ भने चाहिँ धन धेरै राम्रो। 10 गतेभन्दा पछाडि पनि ठिक ठिकै राम्रो, नराम्रो भनेको होइन, ठिक ठिकै राम्रो रहेको छ। शुक्र, शुक्राणु, शुक्रकीट, वीर्य, गर्भ भन्ने कुरासँग पनि शुक्र ग्रहको आफ्नो काम हुन्छ। आफ्नो काम भएका कारणले गर्दा त्यस किसिमका प्रस्ताव, त्यस किसिमका विवाहका प्रस्ताव, प्रेमका प्रस्ताव, गर्वका प्रस्ताव, सल्लाह पनि यो महिनामा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ भने 10 गतेसम्म अझै धेरै राम्रो हुन्छ। लत्ता कपडा, कस्मेटिक आइटम, लिक्वर सप खोल्नुपर्छ भने पनि यो महिनामा 10 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा। अब हामीले स्वामित्व र दृष्टिका बारेमा कुराकानी गर्न बाँकी छ। हामीले अवस्थितिका आधारमा बलवत्ताको कुराकानी जोड्यौँ र सँगसँगै क्षेत्र कारकत्वका आधारमा कुराकानी जोडिसक्यौँ। अब हामी मूलतः दृष्टि, मङ्गल ग्रहको दृष्टि पर्दैछन् लग्न भन्ने कोठामा है। दृष्टि परेका कारणले गर्दा धेरै राम्रो चाहिँ हुँदैन, तर ठिक ठिकै राम्रो अवस्था चाहिँ बनाउँछन् लग्नमा। तपाईँको शक्ति बढेको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म यस्तो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु जस्तो लाग्छ। निन्द्रामा पनि साथ दिन्छन् होइन। भोलि काम गर्नुपर्ने छ, आज निन्द्रै लागेन भने काम गाह्रो हुन्छ नि, भोलि गाडी कुदाउनु पर्छ, अघिल्लो दिन चाहिँ निन्द्रै लाग्दै लागेन, झपक्क पनि भएन भने त गाह्रो हुन्छ। निन्द्राले यो महिना साथ दिन्छ तपाईँलाई विशेष काम गर्नका लागि पनि। र छोटो छोटो किसिमको यात्रा बनाउँछ, आभा शक्ति औरा शक्ति राम्रो गर्छ, विवेक शक्ति पनि जागृत हुन्छ। यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यो राम्रो काम हो, यो नराम्रो काम हो भने विवेक ठिक हुन्छ, आत्मबल जागृत हुन्छ, हुन्छ बन्छ, मैले गरेको काम बन्छ, अब म यो काम गर्छु भन्ने आत्मबल जागृत हुन्छ। अनि सँगसँगै अनुहारमा एक किसिमको चमक बन्छ, मान्छेले पत्याउँछन्। मङ्गल ग्रहले पनि साथ दिएका रहेछन्, उतापट्टि सूर्य ग्रहले पनि साथ दिएका छन्, बल बढेको महसुस हुन्छ, ठिक छ, झ्याप्प केही चिज सामानहरू उठाउन सक्ने बल बढेको महसुस हुन्छ। र सँगसँगै शरीरले पनि साथ दिन्छ। कहिलेकाहीँ शरीरले साथ दिएन भन्ने कुरा के हुन्छ भने मानौ होइन, कहीँ जानुपर्ने छ, हन हन टाउको दुखो, पखाला लाग्यो होइन, पेट दुखो, के गर्ने, दिमाग खराब हुँदैन। त्यसो भएका कारणले गर्दा शरीरले पनि साथ दिन्छ तपाईँलाई केही काम गर्नका लागि, विशेष काम गर्नका लागि यो महिनामा धोका हुँदैन। अब चारित्रिक रूपमा पनि तपाईँलाई अब राम्रो काम गर्नुपर्छ, पहिला जस्तो फटाइ हुनु हुँदैन, अब ठिक काम गर्नुपर्छ, मरेर जाने शरीर हो, राम्रो राम्रो काम गरेर मरौँ न भन्ने लाग्छ है। अनि मानसिक स्वास्थ्य पनि सकारात्मक हुँदै गएको महसुस हुन्छ, तर अरूलाई हुन्छ। यो मानसिक स्वास्थ्य कुरा चाहिँ कस्तो अनौठो छ भने जसको दिमाग खुस्किँदैछ उसलाई थाहा हुँदैन, ए यी मान्छे हाम्रा परिवारका मान्छे खालि टेन्सन गर्छन्, दबाई खा भन्छन्, के खा भन्छन्, म ठिक छु, यिनीहरू मात्रै भन्छ र अनि ऊ अलिक ट्र्याकभन्दा बाहिर बाहिरको कुरा गर्छ, तर अरूलाई थाहा हुन्छ, उसलाई थाहा हुँदैन। तर उसको स्वास्थ्य चाहिँ ठिक हुँदैछ है, आन्तरिक रूपमा ठिक हुँदैछ। यस्तो अवस्थामा भगवान्लाई सम्झेर हे भगवान् क्या हो कसो लु न, यही बेलामा यसलाई पुरै ठिक बनाइदिनु होला भनेर पूजा पाठ मन्त्र भगवान् व्रत दर्शन केही न केही गर्न सक्नुहुन्छ। र यस्ता किसिमका कुराकानीहरू, पूजाहरू, पाठहरू हामीले तपाईँ संसारको जुनसुकै कुनामा रहे पनि हामी गरिदिन्छौँ। अब यस्ता किसिमका कुराहरू वा तपाईँको घर परिवारमा मानसिक स्वास्थ्य गुमो, कोही मान्छेले आत्महत्या गर्छु भनौँ वा गर्न खोज्यो वा आत्महत्या गरेर गयो नै गयो, मानसिक स्वास्थ्य गुमेको हो, त्यो त कमजोरै हो होइन। वा तपाईँको घरमा ठुलोभन्दा ठुलो समस्या छ, ठुलो के समस्या छ, के लाग्छ, ऋण छ साह्रै ठुलो, म त तिर्न सक्दिनँ होला, विवाह भएको छैन, यो त हुँदैन कि क्या हो, यसको त विवाह, छोरीको विवाह हुँदैन कि क्या हो, सन्तानै हुँदैन कि क्या हो, भिसै लाग्दैन कि क्या हो, पिआरै हुँदैन कि क्या हो, होइन, मेरो त जिन्दगी यत्तिकै जाने हो कि क्या हो, यही रोग लागेर मर्ने हो कि क्या हो, हुन्छ नि, ठुलोभन्दा ठुलो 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 लागेको छ तपाईँलाई कुनै समस्या भने, यस्तै मानसिक स्वास्थ्य गुमो अब सकियो भने हामीलाई सम्झिनु होला। पैसा फसो गयो अब उठ्दैन जस्तो लाग्यो भने हामीलाई सम्झिनु होला। हामी तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ सामान्य तरिकाले सामान्य पूजा मन्त्र पूजा पाठ गरेर तपाईँलाई सुनाएर तपाईँलाई त्यसबाट अलिकति भए पनि उठाउने काम गर्छौँ। किनभने यस्ता ठुल्ठुला समस्याहरू यो जन्मको मात्रै कर्मले होइन, पूर्व जन्मको कर्म अनि यो जन्मको कर्म, चरित्र र सेवाभावका आधारमा तपाईँलाई आउने हो है। खुबै राम्रो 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 गरे पनि कहिलेकाहीँ कोही मान्छे हामी देख्छौँ होइन, त्यो मान्छे त त्यस्तो गलत मान्छे पनि होइन, तर किन यति साह्रो दुःख पाएको भन्छौँ हामी आफै पनि भन्छौँ होइन। तपाईँ आफूले पनि महसुस गर्नुभएको हुन्छ, त्यहाँ काहीँ कतै केही भयो वा खुब जान्ने विद्यार्थी फेल भयो, कहीँ कतै केही भयो रिटोटलिङमा हालिदिने, पुनर्योगमा हालिदिने, पुनर्योग गरेर आउँदाखेरि कहिलेकाहीँ पास हुन सक्छ होइन। त्यस्तै पूजा पाठ मन्त्र भगवान्लाई, हे भगवान् यो मान्छे त त्यस्तो होइन, यसलाई त आशीर्वाद चाहिन्छ गुरु, यसलाई त आशीर्वाद चाहिन्छ भगवान्, लु न देवतालाई भनेर हुन्छ कि पितृलाई भनेर हुन्छ कि भूतप्रेतलाई भनेर हुन्छ कि मातालाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, तपाईमा भएको मूल समस्यालाई निराकरण गर्नका लागि विशिष्ट मन्त्रहरू रहन्छन्। ती मन्त्रहरूका माध्यमबाट पूजापाठ मन्त्र केही गर्न वा गराउन सकिन्छ। यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि श्रृङ्गारमा रुचि जाग्छ। यस्तो श्रृङ्गार गर्नुपर्ने भयो भन्ने एउटा तुलनात्मक श्रृङ्गार हुन्छ, राम्रो किसिमको श्रृङ्गार हुन्छ। र सँगसँगै मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो महिनामा तपाईँका लागि दलाली कर्म जुन गर्नुहुन्छ तपाईँले, हैन, एजेन्ट बेस कर्म गर्नुहुन्छ, त्यसमा सिद्धि हुन्छ। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्ने छ भने त्यसमा पनि सिद्धि हुन्छ। अनि चल अचल सम्पत्तिको काम कारवाही हुन्छ, जग्गाको काम, घरको काम, अंशबन्डाको काम हुन्छ भने सङ्ग्रह गर्न सक्नुहुन्छ। आँखामा दाँतमा कुनै समस्या छ भने तपाईँले यसलाई सुधार गर्न सक्नुहुन्छ वा स्वभावमा आहारमा परिवर्तन गर्नुपर्छ भने पनि हामीले अघि पनि जोडेका थियौँ। साह्रै कुलतमा फसेको छ घरमा कोही मान्छे, रक्सीमा फसेको छ, गाँजामा फसेको छ, कहिलेकाहीँ पुनर्स्थापना केन्द्र रिह्याब सेन्टरमा राख्नुपर्छ भने त्यसलाई छुटाउनका लागि पनि तपाईँले केही न केही प्रयास गर्न सक्नुहुन्छ। यो महिनामा पूजापाठ, मन्त्र, मोहिनी, विपरीत प्रत्यङ्गिरा भन्ने हुन्छ, त्यसका लागि छुटाउनका लागि। र पशु व्यापार गर्न सक्नुहुन्छ। मन्त्र सिद्धि आफैले पनि गर्न सक्नुहुन्छ। कुनै विशेष मन्त्रलाई पढेको पढै पढेको पढै पढेको पढै गरेर सिद्ध गर्न सक्नुहुन्छ, तर मन्त्र सिद्धि चाहिँ गुरु थापेर गर्नुपर्ने हुन्छ। त्यसको निश्चित किसिमको प्रक्रिया रहन्छ। व्रतबन्ध भनेको व्रतबन्धको गायत्री मन्त्रलाई सिद्धि गर्नका लागि दिइएको एउटा प्रक्रिया हो। ए मैले युट्युबमा हेरेँ, अब बजारमा पाइहालिन्छ एउटा डोरो जनै म लगाइहाल्छु भइहाल्यो नि मेरो व्रतबन्ध, होइन। त्यसमा विशिष्ट प्रक्रिया रहन्छ। त्यस्तै मन्त्र सिद्धि गर्नका लागि पनि तपाईँलाई केही प्रक्रिया रहन्छ। त्यो प्रक्रियागत हिसाबमा गर्नुभयो भने राम्रो रहन्छ। अनुमानहरू सही पर्छन् तपाईँको यो महिनामा। बाजी ठोक्नुहुन्छ, जुवा खेल्नुहुन्छ भने राम्रो हुन्छ भने मित्र सुख, साथीभाइ इष्टमित्रले पनि तपाईँलाई सुख दिन्छन्। यो कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रहको दृष्टि, मङ्गल ग्रहको स्वामित्व रहेका कारणले गर्दा यो महिनामा तपाईँलाई रुचि जाग्छ। यसो पो गरौँ कि उसो पो गरौँ कि यो पो खाउँ कि ऊ पो खाउँ कि यो पो राम्रो हुन्छ नि, रुचि जाग्छ, अठोट हुन्छ। यो गर्नु पर्यो, अब 5 वर्ष पछाडि म यति कमाउँछु, 10 वर्ष पछाडि यस्तो गर्छु, गाडी किन्छु, घर किन्छु, के गर्छु, एउटा योजना बन्छ। बुवाको रोगको लागि पनि तपाईँले केही न केही गर्न सक्नुहुन्छ यो महिनामा है। घरेलु उपचार पद्धति हुनसक्छ, प्राकृतिक उपचार पद्धति हुनसक्छ, योगासन हुनसक्छ, केही न केही गर्न सक्नुहुन्छ। र सँगसँगै उद्योग धन्दा सुरुवात गर्न पनि सक्नुहुन्छ तपाईँले यो महिनामा है। लगानी गर्न सक्नुहुन्छ अनि औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, औषधिको ज्ञान सिक्न सक्नुहुन्छ अनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि सँगसँगै कामदारहरूसँग राम्रो हुन्छ। पहिला भइरहेका कामदारभन्दा थप्न सक्नुहुन्छ, कामदारलाई नयाँ काम अराउन सक्नुहुन्छ, ती कामदारलाई सरुवा गर्न सक्नुहुन्छ, बढुवा गरिदिन सक्नुहुन्छ, केही न केही गरेर त्यहाँबाट बढी काम लिन सक्नुहुन्छ। र सँगसँगै बाहुबल बढ्छ, बल बढ्छ, अघि पनि आएको थियो, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा तपाईँले कुनै पनि शिक्षा, ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ, कर्मकाण्ड सिक्नु छ, केही सिक्नु छ भने यो पालिदेखि सिक्दा राम्रो हुन्छ। यो महिनादेखि पराक्रम बढेर जान्छ। परपरका मान्छेहरूले पनि ओहो उहाँ त विद्वान हुनुहुन्छ अरे, जान्नुहुन्छ अरे, पुर्याउँछ अरे हुन्छ नि, आउँछ पराक्रम। अनि सहज भन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो हुन्छ, अघि आएको थियो, दाजुभाइ दिदीबहिनीका लागि तपाईँकाबाट पनि राम्रो हुन्छ, दोहोरो राम्रो हुन्छ। प्रवृत्तिगत हिसाबमा पनि अरू मान्छेले तपाईँलाई राम्रो ठान्छन्, होइन पहिला त त्यो मान्छे फडा थियो, अहिले त ठिक भइसक्यो भन्छन्, त्यो केटी ठिक थिएन पहिला त, चरित्र खराब थियो, अहिले त ठिक भइसक्यो भन्छन् मान्छेले यो महिनामा। र सँगसँगै अर्को कुराकानी रहन्छ, शुक्र ग्रहको स्वामित्व, बुध ग्रहको दृष्टि, सूर्य ग्रहको दृष्टि, शुक्र ग्रहको दृष्टि, मङ्गल ग्रहको दृष्टिहरू त चारवटै ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा यो कोठाका काम कारवाही पनि राम्रा हुन्छन्। ससुरा बुवासँग मिलेर तपाईँले केही काम गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, होइन, लगानी गर्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। यो कुरा रहेको छ भने सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्नेका लागि पनि राम्रो छ तपाईँलाई यो महिनामा। माध्यमिक शिक्षा, आधारभूत शिक्षा छ, अलिकति उठेर अर्को केही शिक्षा लिनुपर्छ भने तपाईँलाई यो महिनामा राम्रो गर्छ। र कसैले छल कपट गर्दैछ भने तपाईँलाई खासै केही आइपुग्दैन। बगैँचाको सेवा गर्न सक्नुहुन्छ, मितले पनि तपाईँलाई सहयोग गर्छन् है। यो कुराकानी रहेको छ। र सँगसँगै यो महिनामा तपाईँका लागि कृषि कर्म पनि राम्रो हुन्छ। आमाका सल्लाहमा, आमाको परामर्शमा, आमाको लगानीमा केही काम गर्नुभयो भने राम्रो हुन्छ। मातृभूमिको यात्रा गरेर घर जग्गा किन्नु छ, सरसफाइ गर्नु छ, अथवा मातृभूमि फर्केर आएर अंशबन्डा गर्नु छ, केही गर्नु छ भने तपाईँले मातृभूमि आएर केही काम गर्न सक्नुहुन्छ।
पशुपालन गर्नका लागि तपाईँले सोचिरहनु भएको छ, भेडा बाख्रा पाल्न, गाईबस्तु पाल्न वा मौरी पाल्न हुन्छ नि, केही सोच्नु भएको छ भने मत्स्य पालन गर्न सोच्नु भएको छ भने पशु पंक्षी पालन गर्नका लागि पनि राम्रो छ भने घर बनाउने कुरामा सरसल्लाह गर्नु छ हैन, घरका लागि जग्गा हेर्नु छ, ब्याङ्कमा लोन बुझ्नु छ, वास्तु बुझ्नु छ, इन्जिनियरिङ बुझ्नुपर्ने छ भने पनि तपाईँलाई यो महिनामा राम्रो हुन्छ। मङ्गल ग्रहको दृष्टि र बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो महिनामा सन्तानसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय पनि राम्रा हुन्छन्। तपाईँलाई सन्तानका लागि पढ्न पठाउनु पर्नेछ, लगानी गर्नुपर्नेछ, बुझ्नुपर्नेछ भने ठिक छ भने प्रकाशनलाई पनि सन्तान स्वस्वर मान्छ। कुनै पुस्तक लेख्नु भएको छ, प्रकाशन गर्नुपर्नेछ, विमोचन गर्नुपर्नेछ, नयाँ सोच लागू गर्नुपर्नेछ, यसो भए यसो हुन्छ होला, केही न केही नयाँ सोच लागू गर्न सक्नुहुन्छ। उच्च शिक्षा, शिक्षामा सबै किसिमको शिक्षामा तपाईँलाई राम्रो रहेछ है। प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा, प्रवेश, शिक्षा सेवा आयोग पढ्दै हुनुहुन्छ, कुनै अध्ययन गर्दै हुनुहुन्छ, सबै किसिमको शिक्षामा धेरै नै राम्रो छ। यहाँ हरेक किसिमको शिक्षामा राम्रो छ, बढोत्तरी हुन्छ। राजनीतिमा पनि तपाईँले फड्को मार्न सक्नुहुन्छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ, लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँ कुम्भ राशिका साथीले कविता, गीत, कथा लेखन छ भने कलासँग जोडिएको कुनै पनि कला, चित्रकला, मूर्तिकला, वास्तुकला जे छ तपाईँको, त्यो कलामा पनि राम्रो हुन्छ भने सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान आर्जन गर्नका लागि, सिक्नका लागि, सोध्नका लागि, तालिम लिनका लागि राम्रो छ यो महिनामा भने घरेलु काम सिक्न, सिकाउन, घरमा कोही सानो बालबच्चा छन्, तपाईँ आफै बालबच्चा हुनुहुन्छ भने खाना पकाउन, घरेलु काम सिक्नका लागि राम्रो छ भने सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ, घरसँग, गाडीसँग, जग्गासँग, केहीसँग साट्न सक्नुहुन्छ र नियतिवश मूर्ख कर्म हुनबाट जोगाउँछ। तालिम राम्रो हुन्छ अघि पनि भन्यौँ, शिक्षा राम्रो हुन्छ अघि पनि भन्यौँ, गर्व राम्रो हुन्छ अघि पनि भन्यौँ। यसका बारेमा तपाईँले सरसल्लाह गरेर गर्व राख्न पनि सक्नुहुन्छ। र सँगसँगै मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो महिनामा आश्चर्यचकित चमत्कार हुने गरी केही काम बन्छ। विस्मयादि भाव जाग्दैन, चिन्ता हुने, शोक हुने, सुर्ता हुने, टेन्सन हुने केही हुँदैन है। यो महिनामा शत्रुले चलखेल गर्दैछन् भने पनि तपाईँलाई केही आइलाग्दैन। स्वास्थ्य राम्रो हुन्छ, मावलीका माध्यमबाट काम बन्छ, मुद्दा मामिला जेल नेल गर्नुपर्छ भने अहिले गरिहाल्दा हुन्छ हैन। जेल नेलमा हुनुहुन्छ भने त्यहाँबाट छुटाउनका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। बन्दी मोचन स्तोत्र नाम गरेको बन्दी मोचन स्तोत्र हुन्छ, पाठ गर्दा वा गराउँदा हुन्छ। र सँगसँगै प्रभावमा परेर केही खराब काम हुँदैन। ऋण तिर्नका लागि यो महिनामा राम्रो छ, ऋण तिर्न सक्नुहुन्छ। अब म ऋण नतिरी मर्छु कि क्या हो जस्तो लागेको छ भने यो महिनादेखि अलिअलि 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 तिर्न थाल्नु भने यही जीवनमा तिरिसक्नुहुन्छ। यो कुरा रहेको छ। किन यो जीवनमा तिर्न नसकेको ऋण त फेरि अर्को जीवनमा त दिमाग खराब गर्छ, त्यसले स्याज ब्याज प्याज लिएर छोड्छ है। लिएको ऋण सापट्टि तिर्नुपर्ने सापट्टि तिर्नु पर्दैन भन्ने सोच्नु भनेको चाहिँ त्यो चाहिँ अब यो जन्ममा जुन कुलमा जन्मनु भयो अर्को जन्ममा त्योभन्दा बेलुका खाना के खाने कस्तो खाने भन्ने कुरा त निर्धारण त अर्को जन्मले गर्छ फेरि होइन। अथवा सात पुस्तासम्म खाना लाउन त मस्त पुग्ने गरी जन्ममा कुनै कुलमा जन्मियो भने त फेरि अर्को कुराकानी गर्छ। त्यसो भएका कारणले गर्दा खाएको ऋण चाहिँ तिर्नै पर्छ, कुनै हालतमा तिर्नुपर्छ भन्ने मानसिकता राख्नुपर्छ। यो महिनादेखि ग्रहले साथ दिएको छ तपाईँलाई। त्यो मानसिकता राख्नुभयो भने यम यम चिन्तयते कामम तम तम प्राप्नोत् निश्चितम, जे चिन्तन गर्नुहुन्छ त्यही कुरा पुग्छ, यसरी बताउँछ। र सँगसँगै यो महिनामा तपाईँका लागि सूर्य ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सूर्य ग्रहले कर्मसिद्धि भनेका कारणले गर्दा अघि पनि कुराकानी आएको थियो, शुक्र ग्रहका आधारमा पनि प्रेम प्रसङ्गमा राम्रो हुन्छ, जाया प्रसङ्गमा राम्रो हुन्छ, प्रस्ताव राम्रो हुन्छ, प्रेम प्रसङ्ग राम्रो हुन्छ, यौनिक सम्बन्ध राम्रो हुन्छ। गुप्त रोगहरू केही छन् भने त्यसको उपचार गर्न खोज्नुभयो भने यो महिनामा तपाईँले त्यसको उपचार गर्न सक्नुहुन्छ। वा सहविवाह, अन्तर्जातीय विवाह, प्रेम प्रस्ताव वा हेर्न जाने, कुरा चलाउने, केटी हेर्न जाने, फुलमाला गर्ने, के गर्ने गर्नुभयो भने राम्रो हुन्छ। अनि फसेको धन उठाउनका लागि पनि तपाईँले केही न केही प्रयास गर्न सक्नुहुन्छ। साझेदारी काममा झगडा छ, मुद्दा छ, मिलाउनका लागि पनि तपाईँले मोहिनी पूजा, श्रीमान श्रीमती छुट्न आँटेका छन् के छन् भने पनि मोहिनी पूजा गर्न वा गराउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने छोडपत्र हुन आँटेको छ भने पनि हे बाबा त्यस्तो नहोस् है, छोडपत्र नहोस् है भनेर केही पूजापाठ गराउनु भयो भने रोकिन्छ। अचानक कहीँबाट भेटिने पैसा, चिट्ठा आउने पैसा, आकस्मिक धन हुन सक्छ भने आकस्मिक दुर्घटनाहरूबाट बच्न सक्नुहुन्छ। ठुलो दोष हुँदैन यो महिनामा। तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भनेर मान्छेले भन्छन्, चिन्छन्, यसरी मान्छन्। यो कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले मेष राशिमा व्याख्यात्मक राशिफल बताइसकेका छौँ, यो कसरी प्रयोग गरेका छौँ भन्ने कुरा त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। भिडियो लामो लामो हुन आँटिसकेको छ र राम्रा गतेहरू 4, 5, 6, 12, 13, 14, 15, 16, 17, 22, 23, 24, 26 यी गतेहरू राम्रा गते हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी गतेमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यन्त राम्रा, विशेष राम्रा 5, 12, 14, 16, 23, 26 यी गतेहरू साँच्चै धेरै राम्रा हुन्। र नराम्रा गतिहरू विशेष काम, नयाँ काम गर्दा जोगिनुपर्ने, घाउ चोटपटक दुर्घटना हुन सक्ने सम्भावना रहेका खराब दिनहरू चाहिँ 1, 3, 10, 11, 18, 27 र 29 गतेहरू हुन्। र अत्यन्त नराम्रा, विशेष नराम्रा, ठुलो घाउ चोटपटक लाग्न सक्ने सम्भावना रहेको, वर्षौँपछि पनि लाख खत्तमै थियो नि त्यो दिन त मेरो यस्तो भयो भनेर बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने 11 गते र 18 गते यो दिनमा केही विशेष काम नगर्नु होला। गर्नै पर्ने बाध्यात्मक स्थितिमा आयो भने हे भगवान् त्यस्तो केही नहोस् है भनेर आफूले सम्झिनु होला अथवा हामीलाई सम्झिनु होला, यो यस्तो यस्तो छ मेरो, के गर्ने होला, त्यही दिनमा परेको छ भनेर हामीलाई सम्झिनु होला। हामी केही न केही पूजापाठ, मन्त्र, भगवान् सम्झिउँला, वाट्सएपमा सम्झिनु भयो भने हुन्छ। 85% तपाईँ कुम्भ राशिका साथीको लागि राम्रो हुन्छ समय। 15% साथीहरूको काम बन्दैन। तपाईँले जन्मकालिक समयमा अफाव गर्नु नहुने काम गर्नुभयो भने बन्दैन, वा पार्टनरसिपमा गर्नै नहुने व्यक्तिसँग तपाईँले पार्टनरसिप काम गर्नुभयो भने पनि बन्दैन, वा खराब समयमा कुनै काम सुरुवात गर्नुभयो भने पनि बन्दैन। यो कुराकानी विचार गर्नुहोला। 15% साथीहरू त्यस्तोमा पर्नुहुन्छ। राम्रो अङ्कहरू यो महिनामा तपाईँले अङ्क छान्दाखेरि 1, 4, 6 यी अङ्क छान्नुभयो भने राम्रो हुन्छ। नराम्रो अङ्कहरू 2, 5, 7 यी अङ्क नराम्रा अङ्क हुन्। चिट्ठा काट्दा, प्लेन टिकट काट्दा, होटल बुक गर्दा अङ्क कहीँ कतै छान्दाखेरि 1, 4, 6 आयो भने राम्रो। दोहोरिएर तेरेर आउनु राम्रो हो। नराम्रो अङ्कहरू दोहोरिएर तेरेर आउनु झन् धेरै नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो। शून्य अङ्क आउँदा जाँदा केही बिग्रिँदैन, यो कुरा रहेको छ। र यिनै अङ्कहरूको प्रयोग गरेर राम्रोमा धेरै राम्रो होस्, नराम्रो नहोस् हुनका लागि तपाईँले दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, कहीँ मन्दिरमा डोनेसन बक्समा छिराउन सक्नुहुन्छ अथवा वृक्षारोपण गर्न सक्नुहुन्छ। 1, 4, 6, 2, 5, 7 यी अङ्कको प्रयोग गरेर। र राम्रो रङ तपाईँलाई यो महिनामा सेतो रङ र रातो रङ लगाएर कहीँ जानुभयो भने मान्छेले पत्याउँछ, अन्तर्वार्तामा पास हुनुहुन्छ। पहेँलो रङ लगाउनु भयो भने मान्छेले पत्याउँदैन, खै म त ठिक लागेन, हेर्दै त्यस्तो छ भन्छ मान्छेले। यो कुरा विचार गर्नुहोला। राम्रो बार तपाईँका लागि आइतबार, शुक्रबार यो महिनामा राम्रो बार छ, लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ भने आइतबार र शुक्रबार गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबारको दिनमा नगर्नुहोला र आइतबार पनि शुक्रबार पनि लगानी गरेको एक महिनासम्म राख्नुहोला। आइतबार किनेको सेयर सरकारी स्वामित्वको, शुक्रबार किनेको सेयर प्राइभेट सेक्टरको, आइतबार किनेको सेयरमा मूलतः सेवामूलक क्षेत्रको र शुक्रबार किनेको सेयरमा उत्पादकत्व क्षेत्र म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने राम्रो हुन्छ। शुक्रबार पनि हामीले किन भनेका छौँ भने विदेशमा पनि हाम्रो हेर्नुहुन्छ, त्यहाँबाट प्र्याक्टिस गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, त्यो भएर। र साधारण सेयर बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बिहिबारको दिनमा जोगिनु होला, सावधान रहनुहोला, लगानी नगर्नुहोला। हामीले यसरी यति कुराकानी जोड्यौँ। हामी यही ढङ्गमा चिना हेर्छौँ, कुण्डली हेर्छौँ, यसरी नै तपाईँको रेकर्ड गर्छौँ अनि पठाउँछौँ। तपाईँले दोहोऱ्याइतिर हेर्न सक्नुहुन्छ। हाम्रो चिना हेर्ने तरिका पनि यही नै हो। कुन विषय कहाँबाट हेर्नुपर्छ, कसले सहयोग गर्छ, कसले असहयोग गर्छ, कुन विषय कुन ग्रहले राम्रो भन्छ, यसरी नै हामी हेर्छौँ।
यो रह्यो 2082 सालको मङ्सिर महिनाको मासिक राशिफल। नेपालको पूर्वी भूभाग पाँचथर जिल्लाको फिदिम नजिकमा रहेको रमिते मजिटेबाट हामीले हाम्रो पुर्ख्यौली थाक थलोबाट तपाईँका लागि मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रा कुराहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, लेखिदिनु होला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुनेछ भने छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँलाई छिटै प्राप्त हुनेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।